नागरिकता भनेको केवल एउटा कागजको टुक्रा मात्र होइन, यो पहिचान, अस्तित्व र अवसरको ढोका हो। दर्शकवृन्द, जन्मिएको माटोमा आफ्नो हक स्थापित गर्न पाउन हरेक नेपालीको अधिकार भए पनि हजारौं नेपाली अझै कानुनी जटिलताका कारण नागरिकता प्राप्त गर्नबाट वञ्चित छन्। यही समस्यालाई समाधान गर्न नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 सोमबार बसेको प्रतिनिधि सभा बैठकमा स्वीकृत भएको छ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
सभामुख देवराज घिमिरेले प्रस्ताव प्रस्तुत गरेपछि बहुमतले अनुमोदन गरेको यो विधेयक अब प्रतिनिधि सभा नियमावली अनुसार इच्छुक सांसदहरूले संशोधन प्रस्ताव पेश गर्न सक्नेछन्। गृहमन्त्री रमेश लेखकले माघ 27 गते संसद पेश गरेको यो विधेयक विशेष गरी बाबुको पहिचान नखुलेका बालबालिकाहरू, आमाको नामबाट नागरिकता लिन चाहनेहरू र नागरिकता प्रक्रियामा लैङ्गिक असमानताको शिकार भएका नागरिकहरूलाई सहज पहुँच दिन आवश्यक देखिएको उनको भनाइ छ। यस अन्तर्गत आमाको नामबाट नागरिकता प्राप्त गर्न सो घोषणाको आधारमा नागरिकता दिने, लैङ्गिक समानता सुनिश्चित गर्ने र नागरिकता पुनः प्राप्ति तथा नवीकरणको कानुनी आधार प्रदान गर्ने महत्त्वपूर्ण प्रावधानहरू समेटिएका छन्। प्रतिनिधि सभामा छलफलको क्रममा सांसदहरूले विधेयकको समर्थन गर्दै यसलाई अझ व्यवस्थित बनाउनु पर्ने बताए भने कतिपय सांसदहरूले अझै केही अस्पष्ट प्रावधान रहेको भन्दै संशोधन आवश्यक रहेको जिकिर गरे। नेपाल सरकारले विधेयक पारित भएसँगै नागरिकता वितरण प्रक्रियालाई प्रभावकारी बनाउन डिजिटल प्रणाली अपनाउने, जिल्ला प्रशासन कार्यालयहरूमा नयाँ प्रक्रियाबारे प्रशिक्षण दिने र नागरिकहरूलाई व्यापक रूपमा जानकारी दिने योजनाहरू अघि सारेको छ। अब न कसैले बाबुको नाम खोज्नु पर्नेछ, न कसैले पहिचानका लागि सङ्घर्ष गर्नुपर्नेछ। राज्यले आफ्नो नागरिकतालाई चिन्दैछ, आफ्ना सन्तानलाई अँगाल्दैछ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 को पारित भएसँगै हजारौं नेपालीले नागरिकताको प्रमाणपत्र लिन योग्य बन्नेछन्, जसले नागरिक अधिकारलाई थप सुरक्षित बनाउने अपेक्षा गरिएको छ।